2083 साल असार महिनाको 32 गतेदेखि श्रावण 24 गतेसम्म गुरु अस्त। गुरु अस्तको बेलामा मन्दिर जान हुन्छ कि हुँदैन, घरमा पूजा गर्न हुन्छ कि हुँदैन, तीर्थ जान हुन्छ कि हुँदैन, श्राद्धादि कर्महरू गर्न हुन्छ कि हुँदैन, यज्ञ माङ्गलिक कर्महरू गर्न हुन्छ कि हुँदैन, घरको पूजा गर्न हुन्छ कि हुँदैन, घर सर्न हुन्छ कि हुँदैन, केही कर्महरू गर्न हुन्छ र केही कर्महरू गर्न हुँदैन भन्ने खण्डमा के कर्म गर्ने र के कर्म नगर्ने आजको भिडियोमा हामीले जान्नेछौँ। राधे राधे, म हो नारायण कृष्ण। अत्यन्तै रोचक, अत्यन्तै प्रसङ्गले आएको र जान्नै पर्ने कुरा लिएर म उपस्थित भइसकेको छु। धेरैलाई धेरै कुराको भ्रम छ। धेरैलाई के कुराको भ्रम छ भने गुरु अस्तको बेलामा त केही पनि गर्नु हुँदैन, शुक्र अस्तको बेलामा त केही पनि गर्नु हुँदैन। हामी कसैको मृत्युमा सूतक बारिरहेका छौँ, सूतकमा परेका छौँ, आशौचमा परेका छौँ अथवा कसैको जन्ममा आशौचमा परेका छौँ, त्यो बेलामा हामीले जसरी आफ्नो कर्मलाई अगाडि बढाउँछौँ, जसरी हामी धेरै कुराहरूलाई त्यो बेलामा बार्ने गर्छौँ, त्यसै गरी नै गुरु अस्त र शुक्र अस्तलाई पनि व्यक्तिहरूले गर्ने गरेको देखिन्छ। त्यस्तो होइन। शुक्र अस्त र बृहस्पति अस्तको प्रसङ्गमा के छ त भने माङ्गलिक कर्महरू, बापी तडाग आदि श्लोकहरू पनि छन्। ठुला ठुला कुवाहरू नखन्ने, मन्दिरको शिलान्यास नगर्ने, मन्दिरको प्राण प्रतिष्ठा नगर्ने, कहिल्यै पनि हामी नगएको मन्दिर छ, ठुलो तीर्थ छ भने त्यो तीर्थमा यो बेलामा नजाने आदि कर्महरू गुरु अस्त भएको बेलामा गर्ने कर्महरू हुन्। विशेष गरेर गुरु अस्त भएको बेलामा व्रतबन्ध, विवाह, चौरासी, ठुला ठुला माङ्गलिक कर्महरू नगर्ने यो पनि राम्रो कुरा हो। तर मन्दिर जाने विषयमा, सानो सानो सत्यनारायण आदि पूजाहरू गर्ने विषयमा, भगवानको दर्शन गर्ने विषयमा, घरमा भएका पञ्चाङ्ग देवताहरूलाई पूजन गर्ने विषयमा रोकिनुपर्ने केही पनि कारण छैन। त्यसै कारणले यो गुरु अस्तको समय कुनै सूतकको समय होइन। कसैको मृत्यु भएर हामीले सूतक बारिरहेका छैनौँ, कसैको जन्म भएर हामीले सूतक बारिरहेका छैनौँ। यो समय भएको कस्तो समय हो त भने यो समय भनेको गुरु अस्त भएको समय हो। अलिकति अस्तको कारणले हामीलाई ठुला ठुला माङ्गलिक कर्महरू गर्नबाट मात्रै रोक्ने हो, तर साना कर्महरू गर्नको लागि, घरमा पूजा गर्नको लागि, मन्दिरमा दर्शन गर्नको लागि र विभिन्न तीर्थहरूमा पनि गइरहेको तीर्थमा जानको लागि, भजन कीर्तन गर्नको लागि केही पनि रोक छैन है। त्यसैले हामी भ्रममा पर्नु भएन, जानै हुँदैन कि भन्ने, किन जानु हुँदैन थियो र? जान हुन्छ, कथा सुन्न हुन्छ, प्रवचन सुन्न हुन्छ। भागवत लगाउने प्रसङ्गमा चाहिँ के छ भने काम्य कर्मको रूपमा भागवतको अनुष्ठान गर्न मिल्दैन, शिव पुराणको अनुष्ठान गर्न मिल्दैन, तर अहिले चाहिँ शिव पुराण सुन्न चाहिँ मिल्छ। सत्सङ्गको रूपमा कथा प्रवचनलाई श्रवण गर्न पनि यो बेलामा मिल्छ। साउनको बेला परेको छ, साउनको सोमबार परेको छ, बृहस्पति अस्त परेको छ, जान हुन्छ कि हुँदैन मन्दिर भन्दा जसरी पनि जानुपर्छ, जानै पर्छ। श्रावणको बेलामा सोमबार परेको र बृहस्पति अस्त परेको छ भन्दैमा नजाने भन्ने होइन। आफूले गरिरहेको कर्मलाई निरन्तरता दिनु नै उपयुक्त हुन्छ। जसरी हामीले के बुझ्नुपर्छ भने मलमास आदि कर्महरू, गुरु अस्त शुक्र अस्त आदि कर्महरू कुनै पनि नियमित गरिने कर्मको बिचमा परे भने त्यो मलमासले गर्दा रोकिनुपर्ने अवस्था छैन। मलमासले बरु तिथिहरूलाई पर सारिदिन्छ, तर गुरु अस्त शुक्र अस्तले त त्यो पनि गर्दैन। गुरु अस्त शुक्र अस्त भएको बेलामा त तिथिहरू यही बेलामा परिरहेका हुन्छन्, त्यसैले श्राद्ध आदि कर्महरू हुन्छन्, गर्नुपर्छ र विशेष गरेर हामीले काम्य कर्महरू चाहिँ यो बेलामा गर्नु हुँदैन। यही कुरा जानकारी हामीले जान्यौँ। जय श्री कृष्ण।